आज हामी चाहिँ पनौती भण्डारी गाउँमा छौँ र दिवालीको पूर्व सन्ध्यामा पनि छौँ। रघुवंशी भण्डारीको दिवाली र कुलको विषयमा कहाँबाट कसरी सुरु भयो भनेर चाहिँ बा चाहिँ यहाँ उहाँ आफै गुरु पनि हुनुहुन्छ र उहाँले चाहिँ भन्नुहुन्छ रघुवंशी कुलको बारेमा। बा, यो सुरुदेखि भन्दैन, यो हामी धेरै जिज्ञासा छ, चासो छ।
हामी रघुवंशी भण्डारीको देवाली सुरु भएको अब यति साल भन्ने त थाहा छैन, म जन्मेर जाँदाखेरि देवाली भइसकेको छ। अब अहिले चाहिँ नि हामीले कमसेकम म नै 77 वर्ष भएँ भने अब मैले ठुलो भएर नै मैले त 40-50 वटा देवाली त मैले नै गरिसकेँ। अब पहिले हामी पाखरबाट आएका रे, आएका हामी 4 बाजेका खलक, यहाँ 4 बाजे आएका हामी यहाँ अहिले 70-80 घर भइसक्यो।
हजुर
अब यहाँ अहिले चाहिँ नि देवाली चाहिँ नि यही हो। यसरी हाम्रा नि यहाँ आएर उहाँबाट देवाली गरेका थिएनौँ, यहाँ आएर छोपेका।
हजुर।
यहाँ आएर छोप्दाखेरि तिनवटा डाङ्ग्रे छोपे, यसो यस्तो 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 भयो। अब कसैले त्यो तर लाउन नसकेका हाम्रा यहीँका थापा गुरु मानेर हामीले देवाली गरिरहेका छौँ।
यो रघुवंशी भण्डारीको जुन कुलको घन्टा चमार बगाएको भन्ने कुरो छ नि बा, यो विषय चाहिँ के हो बा?
यो बगाएको हो रे, मैले नि अब तपाईँले भने जस्तै सुनिएको हो, मैले हो थाहा र देखा पनि होइन।
हजुर
पाखरबाट हाम्रा डाङ्ग्रेहरूले हाम्रा उनीहरूले बगाएका रे, सुनकोसीमा फ्यालेको, सुनकोसीले बगाउँदै बगाउँदै लगेर अब कुनै ढुङ्गा अकाडा अड्केका, अब त्यहाँबाट त्यहाँ फुत्केपछि गए, रुखा चढेर हेरे, पर्वत चढे, पाखो चढे, डाँडा पुगेर हेर्दाखेरि गएर दोलखा भीमसेनको थानमा आडा लागेर उहाँ 2 वर्ष बसे रे।
हजुर हजुर
2 वर्षपछि अनिखेर 2 वर्षपछि त्यहाँ उनीहरूले त्यहाँबाट निस्केर धुले भदौरे नै गए रे।
हजुर
धुले भदौरेमा गइसकेपछि कसैले पनि त्यहाँ वास्ता नगरेको हुनाले त्यताबाट यहाँ पस्यौँ के उखु ग्याम्बोटे के भन्छ त्यहाँ गए रे। त्यताबाट नि अनिखेर उ भएपछि यहाँ अहिले आएर पनौती जुगु भण्डारी गाउँमा तिनवटा डाङ्ग्रेको आङमा तिनजना आएर उ गरे हुनाले यहाँका डाङ्ग्रेहरूले त्यो शिला पनि ढुङ्गाका शिला उनीहरूले नै ल्याएर थपना गरेर यहाँ पूजाआजा गरिरहेका छन्।
हजुर। हामीले चाहिँ हाम्रो कुलको नाम लिँदाखेरि रघुकुल भन्न मिल्छ?
रघुकुल त भन्नु किन नमिल्नु, जति नै मिल्छ।
हजुर, हामीले मान्ने कुल नै रघुकुल कुल हो होइन त? हामीसँग हाम्रो रघुवंशी भण्डारीको छ चाहिँ जस्तो अरूको 12 मष्ट हुन्छ भने जस्तै हाम्रो चाहिँ कुन कुन धामी हुन्छन् बा?
हाम्रा बिन्दवासिनी दुधबारै 12 मास्टर,
हजुर, बिन्दवासिनी, दुधबारै, 12 मष्ट तिनवटा हुन्छन्।
दुधबारै 12 मास्टर तिनवटा हुन्छन्।
अनि भैरव।
भैरव र भीमसेन भन्ने चाहिँ नि हामीले भैरव भीमसेन यहाँ मानेका छौँ।
हजुर हजुर
तपाईँहरूले उहाँ चाहिँ नि बोलाएर उहाँ चाहिँ गर्नुभयो भनेदेखि तपाईँहरूले काँडदेवी माने जस्तो।
हजुर। ए स्थानीय, यो चाहिँ स्थानीय देवता।
स्थानीय देवता,
ए यहाँको भैरव र भीमसेन चाहिँ स्थानीय देवता भण्डारीको कुल माने चाहिँ के अरे होइन बिन्दवासिनी, हजुर, दुधबारै 12 मष्ट।
स्थानीय देवता बिन्दवासिनी दुधबारै 12 मास्टर,
हाम्रो मष्ट भने चाहिँ 12 मष्ट, 12 मष्ट भने चाहिँ 12 भाइ भन्नमा।
12 मास्टर, 12 मास्टर हुन्छन् रे। अब यो त्यो यो मास्टर भन्ने नि म जम्मै मास्टर त थाहा छैन, 2-4 मास्टर मात्रै थाहा छ।
हजुर हजुर हजुर।
यो मास्टर भन्ने चाहिँ नि जम्मै चाहिँ मलाई पनि थाहा छैन,
अहिले एउटा कुरो आएको छ, रघुवंशी भण्डारीको चाहिँ इन्द्र मष्ट हो भन्ने कुरो आएको छ। यो के हो? तपाईँलाई के यस विषयमा के थाहा छ?
यो थाहा छैन,
अहिले यो विषयमा थाहा छैन। हाम्रो इन्द्र मष्ट हुँदैन यसो।
यो थाहा छैन, खोइ अहिलेसम्म भएको छैन।
हजुर
झापाका भण्डारीहरूले नि मानेका छन्, उनीहरूले चाहिँ कुन के के मानेका छन् रे, यहाँ त्यो मानेका छैनन्।
हजुर
यो बिन्दवासिनी चाहिँ मानेका छैनन्, एउटा 12 मास्टर चाहिँ छन् रे, अरू थाहा छैन।
हजुर
यिनीहरू हाम्रा केटाहरू गए,
हजुर।
हामी चाहिँ नि म चाहिँ नि गएको छैन।
झापा नै अब पर्सि कति 9 गते दिवाली छ अरे त्यहाँ पनि।
पञ्चमीमा दिवाली।
हजुर, त्यहाँ छ। ए हुन्छ बा, हस् हस् त बा।
हस् हस्। त्यहाँ आफूले धुपधुवार गर्ने त्यति।
बा पहिला लो अब फेरि हामी कुरा गरौँ।
दुध बाराईले कस्तो बोकल भोग खानुहुन्छ मास्टरले?
बिन्दवासिनीले बोको, दुधबाराईले भेडो, बाह्र मास्टरले नै बोकै, त्यही खाने हो।
हजुर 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 हजुर
तर हाम्रो यहाँ चाहिँ नि धामीलाई केही गरी जुठो पिठो यता पर्छ एउटालाई भनेदेखि दुईटाले गर्दाखेरि, तर यहाँ द्यावली नरोकिने गरी चाहिँ नि हामी तिनै एउटै धामीलाई तिनै एउटा देउता चढाएका छौँ।
हजुर
त्यो भएर हामी चाहिँ नि भोको बोको भेडो ऊ पनि सबै जुन डाङ्ग्रेले चढाएको छ त्यही डाङ्ग्रेले खान्छ, त्यही हो। अब घर आएपछि कुरा गर्दाखेरि चाहिँ नि घर हामीले धुपधुवार हाल्नु पऱ्यो भनेदेखि बिहा गरेका छोरी जानु हुँदैन
हजुर। पूजा कोठामा।
पूजा त्यो कोठामा।
हजुर
अर्को अरू कुलका आफ्नो दाजुभाइ हुन्छ, अरू दाजुभाइ अब जस्तै भनाइ भए अरू थापाहरू हुन्छन्, अब खत्रीहरू हुन्छन्, कमरेहरू हुन्छन्, ती जानु हुँदैन।
हजुर
त्यस कारणले आफूले कसैले ऊ नगरिकन आफूले उ गर्नुपर्छ। आफूले भले त्यहाँ धुपधुवार गर्ने छ भनेदेखि तपाईँले उ गर्नुहुन्छ भनेदेखि चाहे नरिवल राखे पनि हुन्छ, त्यो नुहाइ धुवाइ गरेर एउटा, चाहे खोलामा नुहाइ धुवाइ गरेर शिला ल्याएर सिलै राखेर पूजै गर्छु भने पनि हुन्छ।
हजुर हजुर
दियो चाहिँ नि तिनटै चाहियो, तिनवटा दियोमा बत्ती बाल्नुपर्छ, एक एक जोत बत्ती बालेर अनिखेर धुबौरामा आफ्नो थानपति कुन मान्ने गरेको छ तिनलाई पनि यिनीहरूलाई पनि धुप त हाल्नु पर्यो, हो धुप पनि त्यहाँ दिनुपर्छ।
हजुर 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 पर्यो।
त्यही हो यो चाहिँ नि।
ए त्यहाँ शिलामा शिला राख्छु भन्दा नि नुहाएर गएर नदीबाट खोलाबाट ढुङ्गो ल्याएर शिला राखे नि भयो, जट्टा नरिवल राखे पनि भयो, अनि तिनवटा दियो राख्नु पर्यो होइन त।
भयो भयो।
अनि धुप हाल्ने बेला चाहिँ
बिन्दवासिनी दुधबाराई बाह्र मास्टर यो
पहिला पहिला त्यहाँ धुप हाल्ने बेला त भन्नु पर्ला नि त, केही त भन्नु पर्यो नि के।
होइन। हामीले दियो जगाउने बेला पहिले सुरुमा बिन्दवासिनी अनि दुधबाराई, सबैभन्दा पछाडि बाह्र मास्टर, यसरी जगाउने हो तिनवटा दियो।
हजुर हजुर बाह्र मास्टर। हजुर
तिनवटा दियोमा बत्ती जगाइसकेपछि चाहिँ नि धुबौरा हाल्ने बेलामा आफूले माने आएको कुन देउता छ हो त्यो देउतालाई नि पनि बत्ती नि बाल्ने, धुप पनि हाल्ने
हजुर हजुर।
सँगै।
सँगै दियोमा उसमा धुबौरामा।
हजुर,
अनि त्यो धुबौरामा पनि बिन्दवासिनी दुधबारै बाह्र मास्टर भनेर धुप हाल्ने,
कुलको नाम लिँदै धुप हाल्नु पर्यो होइन त।
धुप हाल्ने, त्यही
जस्तै अब यो दियो जगाउँदा भन्नुभयो नि, यो भाषा अलिकति हामीलाई अलिकति बुझ्न अलिक गाह्रो भयो। दियो जगाउँदा दियो अब जस्तो दियो हामी बाल्दाखेरि नाम लिने हो।
हो
जस्तो सुरुमा बाल्दा कुन देवता भन्नुभयो?
बिन्दवासिनी,
बिन्दवासिनी। अब मैले त्यो पहिलो दियो सल्काउँदैछु, त्यसलाई झुल्काउँदैछु भनेपछि लौ परमेश्वर बिन्दवासिनी भन्नु पर्यो।
बिन्दवासिनी त्यो दियो बालिसकेर यता राख्नु पर्यो बिन्दवासिनी भनेर।
हजुर
अर्को दियो सल्कायो दुधबाराई भनेर राख्यो, अर्को दियो सल्कायो बाह्र मास्टर भनेर।
हजुर बाह्र मास्टर भनेर राखिदिनु पर्यो।
अनि अर्को धुबौरामा हाल्ने बेला चाहिँ नि
त्यसको यो तिनवटा दियो यहाँ लाइनै हामी राख्यौँ भने जुन पत्थर भन्नु के अरे ढुङ्गा भनौँ अथवा नरिवलको जट्टा चाहिँ त्यसको अगाडि हुन्छ।
अगाडि अगाडि हुन्छ,
नरिवलको जट्टापट्टि फर्काएर राख्नु पर्यो, बत्ती राख्ने कि बत्ती उतापट्टि फर्काइदिनु पर्यो।
त्यो उतापट्टि फर्काएर
जस्तो
यो शिला भयो, यतापट्टि यसरी फर्काएर।
त्यसरी हो।
देवतालाई बत्ती झुल्काउने बेलामा त पूर्व दिशा फर्काएर राख्नु भन्छन् नि होइन?
फर्काउने त उनीहरू पश्चिम फर्काए पनि हामीले पूर्व फर्काएर राख्नु पर्यो, हामीले पूर्व फर्केर उ गर्नु पर्यो।
हजुर, हामीले कुलको पूजा गर्दा चाहिँ पूर्वपट्टि फर्केर गर्नु पर्यो।
पूजा पूर्वपट्टि फर्केर गर्छन्। हाम्रो त अब यहाँ त उत्तर हिमाल हेर्नुपर्ने भएको हुनाले डाँडा लग्या, हाम्रो ढोकै उत्तरपट्टि फर्काएको छ, तर शिला राख्ने बेला हामीले पूर्वपट्टि फर्काएर राखेको छ, यतापट्टि राखेको छ यस्तो होइन।
हजुर हजुर। हामीले घरमा पूजा कोठामा पनि त्यो चाहिँ नरिवलको जट्टा अथवा शिला राखेर पूजा गर्दाखेरि त्यो चाहिँ हामीले पूर्व दिशामा राख्नु पर्यो कि जब कि हामीले त्यो पूजा गर्दाखेरि पनि पूर्व दिशा फर्केर चाहिँ पूजा गर्न पाइन्छ होइन त?
पूजा गर्नु हुन्छ, हुन्छ
राम्रो चाहिँ पूर्व दिशा फर्केर।
हुन्छ।
त्यो त्यसरी पूजा गरेको ठाउँमा चाहिँ कुटुम्बहरू जानु भएन।
कुटुम्ब र छोरी बिहा गरेपछि छोरीबेटी पनि हुँदैन, कुटुम्ब पनि त्यही हो।
कुटुम्बहरू कोही जानु भएन। कुटुम्बहरू अनि पूर्णिमा धुप बाल्न पर्यो होइन बा?
यो चाहिँ
औँसी पूर्णिमा।
आउँछ।
औँसी र पूर्णिमा दियो बाल्ने, धुप बाल्ने औँसी र पूर्णिमा।
आफूलाई शङ्का लाग्छ भनेदेखि अघि पछि पनि गरे हुन्छ।
ए
पूजा गर्दा नाम चाहिँ जहिले पनि लिन पाइयो।
दिन पनि बाले हुन्छ।
हजुर, ए हजुर।
हामीले त यहाँ दिनमा बालेको छ,
त्यो 365 दिनै बाल्नु भएको छ हजुरहरूले भने हो।
हामीले बालेको छ।
यो घरै बनाएको ठाउँमा त ठिक रहेछ, कोठा बसेको ठाउँमा चाहिँ भयो।
अनि
होइन, कोठा बसेको ठाउँमा नि हुन्छ। तपाईँको यस्तो कुनो पारेर राख्यो, त्यहाँ चाहिँ एउटा पर्दा राखिदियो,
हजुर,
पर्दा राखिदिनुपर्छ।
त्यो अर्काले नदेख्ने
छोपेर हान्नु पर्यो।
त्यस्तो। त्यो शङ्करलाई पनि त्यही भनेर पठाएको थिएँ मैले।
यस्तो नि बा, जस्तै अब हामी कोठेको त त्यो पूजा गर्ने ठाउँ यहाँ हुन्छ, खाना खाने ठाउँ यता हुन्छ, अब कोठा न हो। अनि त्यहाँ त आउन पाउन नै आउँछन् नि। ऊ त्यो माथि लगेर राख्यो भने त्यो आउन पाउन आएर नि के फरक परेन। माथि एउटा मन्दिर बनाएर राखिदिने,
त्यो माथिबाट हो राख्नुपर्ने।
त्यहाँ चाहिँ छुनु भएन, त्योभन्दा तल छुनु पाइयो,
त्यो पर्दा खोलेर हेर्न पाइएन।
हुन्छ।
त्यो मन्दिर हेर्न पाइएन कि।
पर्दा खोलेर हेर्नु पाइयो।
अब एउटै कोठामा बस्नेलाई चाहिँ अप्ठ्यारै हुन्छ साह्रै।
हो,
हो
मैले अघि नै भने नि, फ्ल्याट लिनेलाई चाहिने हुन्छ।
हजुर।
फ्ल्याट लिनलाई हुन्छ।
एउटै कोठा त अब तपाईँ जानुभयो, म गएँ, अर्को गयो, अर्को गयो, जसले नि अब अहिले त 5000 6000 यस्तो भन्छन् कोठाको।
हो,
अब त्यसमा त तिरेर बस्नु पनि परेको छ, खानु पनि परेको छ, सबै गर्नु त सकिँदैन।
कुल पनि मान्नु परेको छ। सकिँदैन।
त्यो त्यस्तो हो।
अब हामीले घरभित्र के के ल्याएर चाहिँ हामीले पकाउनु, जस्तो कुलले चाहिँ सुहाउँदैनन्, दुःख दिन्छन्, हामीले जस्तो सुन्नमा आएको सिस्नो।
सिस्नो पकाएर खाएको छैन, अरू त सबै खाएको छैन।
हजुर
अब पहिले पहिले कुखुरो पनि खाँदैन थियो, अहिले कुखुरो पनि खाइन्छन्।
हजुर,
अब सिस्नो चाहिँ नि खाएको छैन।
सिस्नो चाहिँ घरभित्र
मासु मांसमा के खानुहुन्न कुल मान्नेहरूले बा, त्यो पनि भनिदिनु पर्यो।
के अरे?
मासु मांस अहिले त नेपालीले जे पनि खान्छन् नि त नि, हामी त कुलमा न
अब त्यो खाना त मैले अघि नै भनिहालेँ नि, अब अरू खाएको छैन। कुखुरो पनि खाएका छौँ, बाबुबाजेले कुखुरो खाएका थिएनन् होइन, अहिले खाएका छौँ।
हो हो
अब बाबुबाजेले पहिले खान्छन्, अब
अहिले त राँगो सुँगुर नै खान्छन् नि होइन। अब कुल मान्न लागेपछि घरभित्र त्यो चाहिँ भित्र हुनु भएन। अब त्यो भित्र आयो भनेदेखि कुलले दुःख दिन्छन् होइन त बाबा?
त्यो चाहिँ नि भएन। यो चाहिँ नि केही नबुझिएदेखि तपाईँहरूको नजिक अब काठमाडौँमा भन्नुभएछ, त्यो शङ्करसितै सोधे हुन्छ।
हजुर हजुर
त्यो शङ्करलाई जम्मै भनेर पठाएको थिएँ मैले। उसले त्यही गरेर आएपछि उसकी बुढी पनि तगडा भई, उसकी
हजुर,
ऊ पनि त
छोरी लाटी थिए,
हो
त्यो बच्चा त्यो मुख बोल्दैन थियो, त्यो छोरी चाहिँ उसकी छोरी अहिले तातङ तुतङ बोल्छ नि, त्यसको छोरी राम्रो बोलेको छैन।
अहिले त्यो अहिले तातो तुतो बोलेको छ, आउँछ। हो, राम्रो चाहिँ बोलेको छैन, तातो तुतो बोल्छिन्।
आफ्नै घर बसेपछि स्थायी भयो, जसरी राखे नै भयो। अर्काको फ्ल्याटमा बस्दाखेरि त त्यो फ्ल्याट फेरि छोड्नुपर्छ, जानुपर्छ, पूजा गर्ने ठाउँ गाह्रो भयो,
फेरि आफ्नो लिएर जानु पर्यो,
आफ्नो सामान लिएर जाने, अलिक त्यसलाई चाहिँ व्यवस्थित हान्नु पऱ्यो।
अलि अलि अलिक गाह्रो भयो,
अलिअलि गाह्रो हुन्छ।
त्यो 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 तिमी मान्यौ भने चाहिँ अब आफ्नो सेपरेट कोठा त तिमी एउटा कोठामा
गाह्रो भयो। अब यसो गर्दा चाहिँ हुने भयो, जस्तै मेरो दाइको घर छ, मूल घर त्यही भइहाल्यो, त्यहाँ चाहिँ विधिवत राम्रोसँग मान्ने, पछि आफूले चाहिँ हाम्रो चाहिँ कोठा बस्नेहरूले चाहिँ पूजा गर्ने, नाम सम्झिने, बस त्यही गर्नु पऱ्यो।
त्यो नि हुन्छ,
अब कहिलेकाहीँ त्यस्तो लाग्यो, इच्छा लाग्यो भने त्यहीँ गएर बत्ती बालेर झुल्काएर आयो नि भयो
गर्नु हुन्छ,
भयो,
हुन्छ,
होइन। औँसी पूर्णिमा दिन गएर बत्ती
मूल घरमा गएर बत्ती झुल्काउने,
झुल्काएर आयो भयो नि त होइन, त्यसरी पनि
हुन्छ,
त्यो दैनिक बाले पनि भयो, पर्व पर्वमा बाले नै भयो।
पाइयो। ल, अझ प्रष्ट बुझ्ने भाषामा भन्दाखेरि 5 जना दाजुभाइ छन्, एउटा 5 जना दाजुभाइको एउटाको घर छ, अरू 4 भाइ कोठामा बसेका छन् भने ती 4 भाइ दाजुभाइले चाहिँ मूल घरमा गएर, दाइको घरमा गएर अथवा भाइको घरमा गएर धुपबत्ती बाले, कुललाई धुप दिने बत्ती बाल्ने काम गर्दा हुन्छ भन्ने कुरो हो नि त।
हुन्छ, हुन्छ।
अनि त्यो अरू देवता मान्ने र कुल मान्ने फरक राख्नु पऱ्यो है बा। जस्तै देवी देवता हाम्रो 33 कोटी देवता त भित्र त कुल नै परिहाल्छ नि।
त्यो त छुट्टै नै, त्यो 33 कोटी देउता त हाम्रो कोठा राख्दैनौँ नि।
तपाईँले नहेरिकन त घरमा बत्ती फुल त दिनु भएन, थप नगर्नै भयो,
लगाउनु पर्यो।
हजुर,
पूजा कोठा चाहियो, घर भयो भने छुट्टै चाहियो कि कसैले छुनु भएन, पूजा गर्नु
थप नगर्ने।
छुनु भएन, आउन पाउन छुनु
पर्यो, मिठो नमिठो पाकेपछि चढाउनु पर्यो, बाल्यो भने
अब यो जस्तो अब हाम्रो काठमाडौँतिर के छ भने बा, सबभन्दा यहाँ पनि रामदाले पनि त्यही गर्नुभएको छ, भर्याङको माथि
म आफै सोध्दैछु।
हो हो, हाम्रो पनि त्यस्तै हो।
पूजा कोठा बनाउनु भएको छ होइन, होइन त, सबै त्यही छ। त्यही माथि सानो कोठामा एक साइडमा हामी देवी देवतालाई जे पूजा गरिरहेछौँ, गरिरहने त्यही साइडमा एउटा कुनामा चाहिँ कुललाई छुट्याएर।
हुन्छ, यस्तै राखे भइगयो नि।
हजुर
यो तपाईँको यस्तो भयो भन्नुहोस् न,
हो
हजुर
हो,
अब यहाँ तपाईँको यहाँ हाम्रो कुलाइन राखेको छ भने यही लाइनमा यहीँ राख्नुहुन्छ।
हजुर। ए लाइनमै राख्नु हुन्छ हुन्छ।
हुन्छ
बार चाहिँ बार्नु पऱ्यो।
ए हजुर
हुन्छ हुन्छ,
र धुपदार गर्दा चाहिँ त्यो नाम लिएर ल
त्यही नाम लिएर गर्ने।
थपना नगरिकन चाहिँ धुपबत्ती दिनु भएन होइन त? थपना चाहिँ
त्यो दियो भएदेखि नि उ गरे नि हुन्छ। अब अरूको त अरूको नि शिला छन् यहाँ, तर मेरो चाहिँ छैन।
हजुर। ए
म त यहीँ मात्रै शिलामा यहीँ मात्रै मान्ने हो, मैले त उहाँ त दियो मात्रै हो,
हजुर। ए जटा नरिवल पनि राख्नु भएको छैन?
तर छैन, दियो मात्रै
ए दियो मात्र राख्नु भएको छ।
दियो नराखी नि धुपबत्ती त दिनु परेन है, दिनु हुँदैन।
दिन्छु म त उहाँ। दियोमा बत्ती बाल्यो अनि धुपमा धुप हाल्यो, त्यो सम्झिने नि। अब उहाँ बिन्दुवासिनीको थान उहाँ छ, उहाँकोलाई यहाँ त एउटा शिला पो राखेको छ त।
थपना त विदेशमा पोखरा छन् नि।
त्यो भएको हुनाले यहाँ आएर त बिन्दुवासिनीले कसरी खाइन्छ? त्यस्तै त हो नि हाम्रो घर। हामीले कुलाइन पो यहाँ शिला छ नि त, हामीले उनी गरेर पुग्दैन, शिला राख्नै पर्छ भन्ने पनि छैन।
अब हामीलाई के चाहिँ चाहियो, अनिवार्य चाहियो भने तिनवटा दियो चाहियो, धुपहरू चाहिँ चाहियो।
धुपहरू र तिनवटा दियो, एउटा सानो घन्टा जत्रो सकिन्छ।
दियो। हजुर
घन्टा भनेर यत्रो घन्टा यत्रो घन्टा यत्रो टिन्नी टिन्नी बजाउने भयो भने पुग्छ,
हजुर। त्यो
त्यो हातले बजाउने घन्टा चाहियो कि त्यो
जुन घन्टा भए नि हुन्छ,
त्यो घन्टा पनि त्यहाँ शङ्ख घन्टा त राख्दा त केही हुँदैन।
राख्दा केही हुँदैन।
हजुर
अब अहिले शङ्ख भन्ने घन्टा भन्ने अब त्यो ठुलो कुरा किन हामीलाई यस्तो बिन्दुवासिनी दुध बाह्रै 12 मास्टर भन्ने यस्तो धुप सल्काए पनि यस्तो टिन्नी टिन्नी गर्ने भए नि हुन्छ।
हजुर हजुर। ए त्यही पूजा कोठामै प्रायः सबैको घन्टा भइहाल्छ
बुझ्यो,
हुन्छ, त्यही घन्टा हुन्छ,
होइन? त्यही घन्टा बजाउँदा नि त्यही घन्टा हुन्छ, अर्को घन्टा छुट्टै चाहिँदैन।
चाहिँदैन,
शङ्ख घन्टा त प्रायः पूजा कोठामा हुन्छ नि सबैको।
हुन्छ,
हजुर त्यही घन्टा चाहिएन।
छुट्टै चाहियो होइन?
ल यो
चाहिएन। एउटा दियो चाहिँ छुट्टै चाहिन्छ।
दियो बत्ती चाहिँ छुट्टै चाहिँ चाहियो,
हाम्रो अब घरमा जगाउने दियो म त्यहाँ कुलाइनलाई त्यही दियोमा जगाउँछु भनेर हुँदैन, त्यो चाहिँ छुट्टै चाहिन्छ, तिनवटा चाहिने।
हजुर तिनवटा दियो चाहिँ जोड्नु पऱ्यो, एउटा धुप पऱ्यो, तिनवटा दियो जोड्नु पऱ्यो।
छुट्टै चाहियो।
धुपहरू नि त्यही एकै ठाउँमा हुन्छ, हुन्छ।
ए धुपहरू एउटै हुन्छ। ए धुपहरू एउटै हुने रहेछ, तिनवटा दियो चाहिँ छुट्टै चाहियो। ल बा एकदम तपाईँले चाहिँ हामीलाई यति क्लियर गरिदिनु भयो नि, अब हामीलाई कुनै पनि दुविधा भएन। अब हामीले चाहिँ घरमा गएर चाहिँ औँसी पूर्णिमा।
केही नबुझिए त्यही शङ्करसित सोधे हुन्छ, मैले भनिहालेँ नि।
हजुर हुन्छ हुन्छ।
यहाँ रामजी दाईको नम्बर छँदैछ, दाई यसो यसो भयो के होला अब के गर्ने भनेर सोध्दै पनि भइहाल्यो।